दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि अहिले चितवनमा निर्वाचनको भव्य तयारी भइरहेको छ। अध्यक्षसहित उपाध्यक्ष र सचिव पदमा आकांक्षी धेरै भएपछि निर्वाचन हुने भएको हो। अध्यक्षमा केपी शर्मा ओलीलाई टक्कर दिँदै नेता भीम रावलले उम्मेदवारी दिएका छन्। यस्तै उपाध्यक्षमा घनश्याम भूषाल तथा सचिवमा भीम आचार्य र टङ्क कार्कीले उम्मेदवारी दिएका छन्। यी तिनै नेता हुन् जो विगतमा माधव कुमार नेपाल र झलनाथ खनालसँगै थिए। पार्टीलाई विभाजनसम्म पुर्याउँदा माधव नेपाल पक्षबाट महत्त्वपूर्ण भूमिका खेलेका ती नेताहरू एमालेबाट अलगिएर नेपाल खनालले नेकपा एकीकृत समाजवादी बनाउँदा उनीहरूको आलोचना गर्दै ओलीसँग बसेका थिए। उनीहरूलाई नै ओलीले महाधिवेशनको मैदानमा भने पाखा लगाएका छन्। महाधिवेशनमा सर्वाधिक मत ल्याएर उपाध्यक्ष निर्वाचित भएका भीम रावलको 10औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष बन्ने लक्ष्य थियो। तर ओलीले ईश्वर पोखरेललाई काखी च्याप्दै उनलाई व्यवस्था गरेपछि अध्यक्षमा उम्मेदवारी घोषणा गरे। ओलीले बन्द सत्रकै हलमा हैसियत भुलेर महत्वाकांक्षी नबन्न चेतावनी दिँदै सर्वसम्मतिको प्रयासमा बाधक नबन्न आग्रह गरे। तर रावलले आफूभन्दा धेरै तल्लो पदबाट अरू नेतालाई आफू समान पदमा ल्याएपछि ओलीको प्रस्ताव अस्वीकार गर्दै अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेमै छँदा नेपाल समूहका हस्ती मानिन्थे सुरेन्द्र पाण्डे। नेपालको नेतृत्वमा एमाले हुँदादेखि नै महत्त्वपूर्ण जिम्मेवारी पाएका पाण्डे एमाले फुटाउन राष्ट्रिय कार्यकर्ता भेला गर्नेदेखि एमालेको समानान्तर कमिटी घोषणा गर्दै देशव्यापी अभियानमा हिँडेका थिए। तर उनै पाण्डेले नेपाललाई एमाले छोड्न बाध्य पार्दा ओलीको साथ रोजेका थिए। अघिल्लो महाधिवेशनमा माधव नेपाल समूहबाटै महासचिवको उम्मेद्वार भई झिनो मतान्तरले पराजित भएका उनी माधव नेपाल नेतृत्वको सरकारमा अर्थमन्त्री समेत बनेका थिए। उनी भने ओली निकट रहेर उपाध्यक्षको उम्मेद्वार सुरक्षित भएका छन्। तत्कालीन माधव नेपाल समूह निकट रहेका र धोका दिन हुँदैन भन्ने अडानमा पनि अडिएका घनश्याम भूषाललाई सूर्य चिन्ह छोडेपछि चुनाव जित्दैन, पार्टी अलग बनाए पनि अन्त्यमा एमालेमै फर्किनुपर्छ भन्दै रोक्नेमा सुरेन्द्र पाण्डे र योगेश भट्टराई थिए। उनीहरूको तर्क मानेर चुनाव जित्नकै लागि एमालेमा बसेका भूषाल भने अहिले एमाले भित्रका विद्रोही बनेका छन्। नवौं महाधिवेशनमा शङ्कर पोखरेललाई हराउँदै उपमहासचिव निर्वाचित भएका भूषाल उनै पोखरेल महासचिवमा निर्विरोध चयन हुँदा आफू भने उपाध्यक्षमा उम्मेद्वार बनेका छन्। यस्तै ओलीको कटु आलोचना गर्ने नेता मध्येकै चर्चामा आएकी अष्टलक्ष्मी शाक्य पार्टी विभाजनको पूर्व सन्ध्यामा ओलीतर्फ लागेर बागमती प्रदेशको मुख्यमन्त्री बनेकी थिइन्। उनको मन्त्री परिषदको आयु 1 महिना भए पनि उनी ओलीकै आडमा 2 महिना मुख्यमन्त्री बनेकी थिइन्। अहिले उनी ओलीकै विश्वासपात्र बनेर उपाध्यक्षको उम्मेद्वार भएकी छिन्। यस्तै ओली विरोधी नेता थिए युवराज गेवाली। माधव नेपालको साथ छोडेर एकाएक ओली निकट भएका उनले पनि उपाध्यक्षमा निरन्तर हुने गरी उपाध्यक्षको उम्मेदवारी सुरक्षित गर्न सफल भएका छन्। यस्तै रावल ओली प्रधानमन्त्री हुँदा सबैभन्दा ठूलो प्रतिपक्षी थिए। माधव नेपाल र प्रचण्डले समेत ओलीको आलोचना नगर्दा नै रावलले ओलीमाथि गम्भीर आरोपहरू लगाएका थिए। पछि माधव प्रचण्ड समूहले रावलले लगाएकै आरोपहरू लगाएर ओलीलाई कारबाही गरेका थिए। कारबाही निर्वाचन आयोगले कार्यान्वयन नगरेपछि ओली जोगिएका थिए। यस्तै गरी भीम आचार्य, जसले माधव नेपाल झलनाथ खनाललाई विश्वासमा लिएर ओली पक्षसँग वार्ताको जिम्मा लिएका थिए। अहिले उनै आचार्यलाई ओलीले कुनै पनि पदमा उम्मेद्वार नबनाएपछि उनी नवौं महाधिवेशनबाट निर्वाचित भइसकेको सचिव पदमै विद्रोही उम्मेद्वार बनेका छन्। त्यस्तै नवौं महाधिवेशनमा सचिव निर्वाचित भएका योगेश भट्टराई खनाल नेपाल समूहका हस्तीमा गनिन्थे, तर उनले पनि नेपाललाई एमाले छोड्न बाध्य पारिँदा ओलीको साथ रोजेका थिए। यस्तै नवौं महाधिवेशनमा स्थायी कमिटी सदस्य समेत नरहेका विष्णु रिमाललाई पनि ओलीले टिपेर उपमहासचिव पदमा पुर्याएका छन्। तर भट्टराई भने ओलीले दिएको हैसियत स्वीकार गर्दै उनकै गुणगान गाउँदै हिँडेका छन्। माधव नेपाललाई धोका दिएर ओलीतिर फर्कने 10 नेतामध्ये नेपालसँग सबैभन्दा निकट मानिन्थे रघुजी पन्त। उनै पन्तको नाम एमालेको 10औं महाधिवेशनमा कतै पनि चर्चामा छैन। यसैबीच नेकपा एमालेको अध्यक्षमा उम्मेदवारी दिएका केपी शर्मा ओलीलाई महासचिवमा विष्णु पौडेल र शङ्कर पोखरेल मध्ये एक्लै रोज्न केपी शर्मा ओलीलाई जति कठिन थियो, वरिष्ठ उपाध्यक्ष चयन गर्न पनि त्यति नै गाह्रो थियो। वरिष्ठ उपाध्यक्षका लागि निवर्तमान महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता नेम्बाङ दावेदार थिए। ओली पछिको नेता बन्ने होडमा पोखरेल र नेम्बाङको दूरी निकै बढेको थियो। पोखरेलले वकिलले पार्टी चलाउँछ र भनेर आफ्नो अपमान गरेको भन्दै नेम्बाङले चुनाव लड्न चुनौती मात्र दिएनन्, ओलीलाई तपाईँ बाहेक अरूलाई नेता नमान्ने सन्देश पठाएका थिए। तर पदाधिकारी मध्ये त्यही वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिवमा निर्विरोध भएको छ। ओलीले सोमबार मध्यरातमा बन्द सत्रमा पेश गरेको प्रस्ताव अनुसार वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेलको मात्र उम्मेदवारी परेको छ। वरिष्ठ उपाध्यक्षमा दावी गर्दै आएका नेम्बाङले उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। पार्टीको आदेश र महाधिवेशनको म्यान्डेटलाई ध्यानमा राखेर उपाध्यक्षमा उम्मेदवारी दिएको नेम्बाङले बताएका छन्।
वरिष्ठमा दाबी गरेको होइन, सबैले उठ भनिरहेका छन्, त्यसैले चुनावमा उठ्नु पर्यो भने वरिष्ठ उपाध्यक्षमा उठ्छु भनेको थिएँ। तर त्यति बेला नै मैले भनेको थिएँ, यो पार्टीका लागि यति बेला सर्वसम्मत नेतृत्व चयन गर्नु अनिवार्य छ। केपी ओलीलाई अध्यक्षमा राखेर उहाँको वरिपरि सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ। तर त्यसो गर्ने प्रयास गर्दा गर्दै पनि निर्वाचन हुने परिस्थिति भयो भने शुभचिन्तकहरूले सल्लाहले म निर्वाचनमा जान्छु भनेको थिएँ। सर्वसम्मत नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्यो र मलाई पार्टीले आदेश दियो। अध्यक्ष कमरेडले राख्नु भएको प्रस्तावलाई हलले थपडी बजाएर जब पास गर्यो, त्यो प्रक्रियाबाट मलाई अहिले तपाईँ उपाध्यक्ष लड्नुहोस् भनियो। मलाई लागेको कुरा अध्यक्षलाई भनेको छु, तर पार्टीको आदेश र महाधिवेशनको म्यान्डेटलाई ध्यानमा राखेर उपाध्यक्षमा उम्मेदवारी दिएको हो। अर्कोतिर पार्टी अध्यक्ष केपी शर्मा ओलीले पूर्ण सहमतिमा नेतृत्व चयनका लागि तयार पारेको पदाधिकारीको सूचीमा असन्तुष्टि जनाउँदै 4 जनाले उम्मेदवारी दिएका छन्। एमालेको 10औं महाधिवेशनमा एमाले नेता भीम रावल, घनश्याम भूषाल, भीम आचार्य र टङ्क कार्कीले उम्मेदवारी दर्ता गराएका हुन्। पार्टीको 10औं महाधिवेशनमा निवर्तमान अध्यक्ष रावलले ओलीको सूचीलाई चुनौती दिँदै अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। अध्यक्ष ओलीले 10औं महाधिवेशनको बन्द सत्रमा आइतबार मध्यराति 301 सदस्यीय केन्द्रीय कमिटिको नाम पेश गरेपछि त्यसमा असन्तुष्टि जनाउँदै रावलले उम्मेदवारी दिने घोषणा गरेका थिए। उनले निर्वाचनमा भाग लिनु सबै प्रतिनिधिको अधिकार भएको बताएका छन्। यस्तै ओलीले 6 जना उपाध्यक्षमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, विष्णु पौडेल र सुभाष नेम्बाङलाई प्रस्ताव गरेका छन्। सूचीमा आफू नअटाएको भन्दै उपाध्यक्ष पदमा घनश्याम भूषालले पनि ओलीको सूचीलाई चुनौती दिँदै उम्मेदवारी दर्ता गराएका हुन्। यस्तै सचिव पदमा भीम आचार्यले उम्मेदवारी दर्ता गरेका छन्। उनी पनि ओलीको सूचीमा समावेश छैनन्। ओलीले 7 जना सचिवमा टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट र पद्य अर्याल लगायतले प्रस्ताव पेश गरेका छन्। नेकपा एमाले नेता टङ्क कार्कीले पनि ओलीको सूचीप्रति असन्तुष्टि जनाउँदै सचिव पदका लागि उम्मेदवारी दर्ता गरेका छन्। 10औं महाधिवेशनको बन्द सत्रमा आइतबार राति केपी शर्मा ओलीले सहमतिका लागि 19 पदाधिकारी र 301 सदस्यीय नामावली पेश गरेका थिए। सो नामावलीमा कार्कीको नाम उल्लेख थिएन। उनले सहमत जनाउँदै छुट्टै उम्मेदवारी दर्ता गराएका हुन्। एमाले नेताहरूले यो महाधिवेशनलाई सहमतिको महाधिवेशन बताउँदै आए पनि पूर्ण सहमति जुट्न नसकेपछि छुट्टै उम्मेदवारी दर्ता गराएका छन्। उता नेकपा एमालेको उपाध्यक्षमा उम्मेदवारी दिएका निवर्तमान उपमहासचिव घनश्याम भूषालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रमा पढेको जस्तो सूची अब कुनै पनि कम्युनिस्ट पार्टीका अध्यक्षले नपढ्ने टिप्पणी गरेका छन्। सोमबार महाधिवेशन स्थल चितवनको सौराहामा सञ्चारकर्मीसँग कुराकानी गर्दै भूषालले केपी ओलीले पढेको नै अन्तिम सूची हुने दावी गरे। अध्यक्षले प्रस्ताव ल्याए पनि त्यसमा असहमतहरूले लड्नेछन् भनेर करेक्सन गरेका थियौँ। यद्यपि त्यो बाटो नै गलत थियो, थोरै भए पनि करेक्सन गरेका थियौँ, भूषालले भने। त्यस्तो गल्ती अब इतिहासमा कुनै पनि अध्यक्षले कुनै पनि लिस्टमा गर्ने छैनन्। यो अन्तिम हो। ओली कमरेडले जुन पढ्नुभयो त्यो अन्तिम हो। एमालेलाई वैचारिक रूपमा आज पनि ठिक ठाउँमा ल्याउन जरुरी भएको बताउँदै भूषालले त्यो नभए दुर्भाग्य हुने भन्दै आगामी दिनमा धेरै ठुला ठक्कर खाने बताएका छन्। वैचारिक रूपमा ठिक ठाउँमा ल्याउन एक्लो प्रयासले सम्भव हुन्छ। मैले स्पष्ट कार्यदिशा बनाएर ल्याएको हो। यसलाई नवौं महाधिवेशनमा पार्टीले पारित गरेको थियो अनि हामीले गरे के हुँदैन, एक्लै गरे हुँदैन, भूषालले भने। यी धेरै कमरेडहरू छन्, यिनले सबै कुरा बुझेका हुँदैनन्। हाम्रा कुरा केन्द्रीय कमिटी, स्थायी कमिटी हुँदै महाधिवेशनसम्म आइपुगेको भूषालले बताएका छन्। यो कुरा पार्टी अध्यक्षलाई भनेको छु। यो पार्टीको सिद्धान्तको मैले लिड गरेको हो कि होइन भनेर बैठकमा राखेको छु, भूषालले भने। यसअघि एमालेका अध्यक्ष केपी शर्मा ओलीको विश्वासपात्र मानिने दुई नेता पदाधिकारीमा दावेदार भए पनि अटन सकेका थिएनन्। पूर्व माओवादीका नेताहरूको व्यवस्थापन गर्नुपर्ने तथा अन्य आकांक्षी समेत धेरै भएपछि ओलीका विश्वासपात्र मानिने गोकुल बाँसकोटा र महेश बस्नेत पदाधिकारीमा नअटाएका हुन्। ओलीले बन्द सत्रमा पदाधिकारीको नामावली प्रस्तुत गर्दा बाँसकोटा र बस्नेतको नाम उच्चारण गरेनन्। उनीहरू दुवै सचिवका दावेदार थिए भने चुनावी लबिङमा समेत उत्रिसकेका थिए। यसैबीच झापास्थित बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्य बनाउने चर्चा थियो। केन्द्रीय सदस्य बनाउने ओलीको विश्वासमै रहेका नेकपा माओवादी केन्द्र निकट रहेका प्रसाई केही दिन अघि मात्र एमाले प्रवेश गरेका थिए। एमाले प्रसाईलाई केन्द्रीय कमिटिले महाधिवेशन प्रतिनिधिमा मनोनित गर्यो। प्रसाई केन्द्रीय सदस्य बन्ने सपना बोकेर नारायणीको तीरमा पुगे। चितवनमा जारी 10औं महाधिवेशनमा सर्वसम्मत हुने नदेखिएपछि प्रसाईले केन्द्रीय सदस्यमा उम्मेदवारी पनि घोषणा गरे। उनले ओलीकै आशीर्वादका कारण केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको बताएका थिए। आइतबार राति अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रमा 301 केन्द्रीय सदस्य कमिटिको सूची पेश गरे। ओलीले आफूले तयार पारेको केन्द्रीय कमिटिको सूची पढेर सुनाए। ओलीले 301 जनाको नाम पढिसके, तर प्रसाईको नाम भने आएन। आफ्नै नाम नअटाएपछि प्रसाई बैठक स्थलबाट फन्किएर बाहिरिए। बैठक स्थलबाट बाहिरिएपछि उनले सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै भने, यस्तै हुन्छ, त्यसैले चुनाव गरौँ, चुनाव गरौँ भनेको। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले भीम रावललाई सम्झाउन नसकेको बताएका छन्।